दमक 2 भाङबारी स्थित यो खरायो रिसोर्ट रहेछ। यहाँ अब म यो खरायो रिसोर्टभित्र पस्न लागिरहेको छु। यो यति राम्रो रहेछ। पहिला यो पुरानो हो, पहिला पनि आउँथे यहाँ, नआएको धेरै भएको थियो, 6-7 5-6 वर्ष। अब यो भित्र रिसोर्ट यो दमक 2 भाङबारी स्थित दमक फन पार्क, हाम्रो फन पार्कको नजिक रहेको यो रिसोर्ट खरायो कटेज, सरी खरायो रिसोर्ट होइन, खरायो कटेज रिसोर्टभित्रको दृश्यावलोकन गर्नका लागि रमाइलो आज यसो भ्रमण गर्नका लागि यहाँभित्र पसिरहेको छु। यो दमक 2 भाङबारी स्थित रहेको खरायो कटेजभित्र यहाँ पसेर यहाँको दृश्यावलोकन गर्नको लागि म आज यहाँभित्र पसेको अवस्था छ। आज रमाइलो यो यति राम्रो यो रिसोर्टमा पसिरहेको छु। दमक 2 खरायो कटेजभित्रको यो दृश्यावलोकन। यहाँ सेकुवा, सुँगुर बङ्गुरको सेकुवा पाउँछ, मिठा मिठा परिकार। पहिला चाहिँ खरायोको पनि मासु पाउँथ्यो र यहाँ खरायोको पाउँथ्यो र खरायो कटेज नाम राखेको छ। अहिले चाहिँ खरायोको परिकार नपाउँदो रहेछ। यो सरी जानु जानु यो भित्रको दृश्यलाई यहाँ यो काउन्टर यहाँ छ, यो भित्र काउन्टर यहाँ, यो भित्रको दृश्यहरू। यो चाहिँ काउन्टर रहेछ यहाँको, यो चाहिँ काउन्टर है, खरायो रिसोर्टको काउन्टर, कटेजको काउन्टर यो। यहाँबाट यसरी माथि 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 यो कटेजहरू छ। यहाँबाट सबै दृश्यावलोकन गर्दै भित्र पसिरहेको छु। रमणीय, यहाँ डान्स गर्ने, पार्टी गर्ने सबै यहाँ जोडाजोडी सबै पिपुल आएर यहाँ रमाइलो गर्ने डान्स पार्टीहरू हुँदैछ यहाँ। ल त यो राम्रो छ, यहाँ डान्स पार्टी हुँदैछ। पुल यहाँ यता खिचेकै रहेनछु। यहाँ डान्स पार्टी हुँदैछ। एरियाको यो खरायो 2 भाङबारीमा अवस्थित खरायो कटेज रिसोर्ट। यो धेरै राम्रो पहिलादेखि यो सञ्चालन भइरहेको। म पनि पहिला यहाँ आउँथेँ, तर नआएको 6-7 वर्ष कति भयो, 6-7 5-6 वर्ष कति भइसक्यो। यो साह्रै राम्रो सञ्चालन छ। यो माथि भाङबारी 2 भाङबारीमा पर्ने खरायो कटेज रिसोर्टमा आज घुमफिर गर्न आइरहेको छु। यो धेरै राम्रो यो छ। यो दमक 2 भाङबारी स्थित रहेको यो खरायो कटेज रिसोर्ट धेरै पुरानो पनि हो। पहिला पनि म यहाँ आइरहन्थेँ, अहिले धेरै अलिकति परिवर्तन भएछ। धेरै राम्रो यो रिसोर्ट व्यवसाय यहाँ चलिरहेछ। यो दमक केटाकेटी, विशेष गरेर युवा केटाकेटीहरू, कपिल जोडी, जोडाजोडीहरू यो यसमा चाहिँ एउटा रमणीय आनन्द वातावरण रहेछ। भर्खरको टिनेजर केटाकेटी जेन्जी केटाकेटीहरू चाहिँ युवा जोडीहरू किपुलहरू चाहिँ यहाँ यसरी रिसोर्टमा रमाइलो गर्नु, फनिङ गर्नु, फन गर्नु, यहाँ रमाइलो वातावरण रहेछ। यो पुलहरू छ यहाँतिर, यो तलाउहरू छ, यो तलाउहरू छ यहाँ। अब विभिन्न परिकारहरूमा सेकुवादेखि लिएर पहिला त यहाँ खरायोको मासु पनि पाउँथ्यो अरे, यहाँ खरायो पाउँदैन। अनि अहिले पहिला त्यो खरायोको मासु पाउनु हुनाले गर्दाखेरि खरायो कटेज नाम राखेको रहेछ, तर अहिले खरायोको परिकार चाहिँ पाउँदैन रहेछ। अनि यहाँ यसो सेकुवा मासुहरू अनि यो भेज परिकार, मैले चाहिँ यहाँ यो चप पकौडा, भेज पकौडा लिएर यहाँ खान लागिरहेको छु। यो भेज पकौडा अनि एउटा स्ट्रिम लिएर त्यसै बस्नुभन्दा केही लिएर यसरी रमाइलो वातावरणमा यो उता हल्ला खल्ला गरिरहेछ केटाकेटीहरू। यहाँ चाहिँ युवा केटाकेटीहरूको लागि चाहिँ यो रमाइलो रहेछ। अनि त्यस कारणले गर्दा म पनि आएर यहाँतिर यसो दिमागलाई रिफ्रेस गरौँ भनेर, यसो रिफ्रेस भनेर यहाँ आएर म पनि बसिरहेको छु। यो पानी अनि यो बेला भन्ने अन्नपूर्ण पानी अनि यो प्याजी पकौडा होला। अनि यसरी यहाँ रिसोर्टको रमाइलो वातावरण हेर्दै यहाँ एकछिन रमाइलो गरिरहेको छु। पारी यो पुलहरू छ, पोखरीहरू छ, अनि रमाइलो वातावरणमा एकछिन रमाइरहेको छु। एकछिन दिमागलाई पनि रिफ्रेस हुने, यहाँ सेल्फी फोटो खिच्ने, भिडियो खिच्ने, टिकटक खिच्ने युवाहरू, विशेष गरेर यो युवाहरूको लागि किपुल जोडी, तरुनी तन्देरी, प्रेमिका प्रेमिका यसरी अब रमाइलो गर्ने, पारिवारिक परिवारहरू पनि आउँछ, फ्यामिली ग्यादरिङ गर्नेहरू आएर चाहिँ यहाँ छुट्टी मनाउने रमाइलो गर्ने वातावरण चाहिँ यहाँ धेरै राम्रो रहेछ। यो भाङबारी 2, दमक 2, सरी भाङबारी दमक 2 भाङबारी स्थित यो खरायो कटेज रिसोर्ट, यो दमकको यो फन पार्क नजिक रहेछ। यो भाङबारीमा यो राम्रो थियो, पहिला पनि थियो रहेछ होइन, मलाई पनि अनुहारको, तर नआएको धेरै भएको थियो र आज आएर रमाइलो गरिरहेको छु। ल यस्तो रहेछ यहाँ कटेजहरू रहेछ, यो पुल रहेछ यहाँ। यहाँबाट पुलबाट सेल्फी खिच्ने, ओहो भिडियो खिच्ने यहाँतिर यहाँ राम्रो रहेछ। यहाँबाट यो चाहिँ यति खेतीको यो ठाउँमा यति पारी, ओ पारीबाट अब यहाँ कस्तो राम्रो गर्दैछ, रमाइलो डान्स गर्दैछ पारिपट्टि। उताबाट सेल्फी खिच्दैछ। आहा, यस्तो राम्रो आउँछ पारिपट्टि। अब खिच्दै खिच्दै यहाँबाट यहाँ हेर्नु, यहाँ ओह पारी कति राम्रो दृश्य। ओहो टाढाबाट हेर्नु त यो। धेरै यो खरायो कटेजको दृश्य है, खरायो कटेज। यो मासु पनि पोल्दो रहेछ यहाँ।
यो भ्लग खिच्दैछ, फेरि उठाएर लान्छ र फेरि भरे यता घुम्दैछु, उताबाट खाना उठेछ र त्यहाँ त्यो रेड बुल र त्यहाँ छ है, फेरि उठाएर यताबाट खाने। उता म एकछिन घुम्दैछु है, त्यहाँ मेरो भएको छ, भरे मान्छे चाहिँ उठेछ भनेर उठाएर लान्छ र खाइसक्यो अरे मेरो भएको छ है, म भरे नखाएको भनेर उठाएर लान्छ र त्यहाँ रेड स्ट्रिम र मेरो एकछिन खिच्नु यहाँतिर भरे उठाएर लगिदिन्छ र। यो मासु पोल्ने यहाँ सेकुवा यो चाहिँ सेकुवा पोल्ने ठाउँ रहेछ। यता सेकुवा, यो सेकुवा पोल्ने यस्तो रमाइलो रहेछ। यहाँ पार्टी रहेछ, डान्स पार्टी रहेछ। ल let's enjoy dance party, मजाको रहेछ। ए राम्रो रहेछ। लु यस्तो राम्रो झरना, झरना एक अरे। यहाँ डान्स रहेछ, डान्स पार्टी।
के हो च्यानलको नाम?
यो मेरो नुमा पिक्चर भन्ने, नुमा पिक्चर, नुमा पिक्चर, नुमा पिक्चर।
नुवा टिकटक।
आहा कति उठाएर छैन। यसो फेस गरौँ होइन, फेस गरेर राम्रो हुन्छ। यति राम्रो सेकुवा। हेलो, मासु चाहिँ कसरी सेकुवा?
800 रुपियाँ केजी।
किलोको हिसाबले कि प्लेटको हिसाबले हुँदैन?
अँ, सेकुवा चाहिँ केजी।
800 रुपियाँ के के पाउँछ?
पर्क मात्र, सुँगुरको मात्र।
पक मात्रै?
आधी किलो एक पावा पाउँदैन?
आधी केजी पाउँछ, एक पावा चाहिँ पाउँदैन।
एक पावा ठिकै छ, सोधेको। एक पावा जति दिनु। बस, सोधेको।